त्यसकारण मैले भनेको छु यतिखेरको फोटो निकै महत्त्वपूर्ण हुन्छ। जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना पुनः। आज जतिपटक जन्मदिनको शुभकामना भने पनि कमी हुँदैन, फरक पर्दैन, त्यति नै धेरै आशीर्वाद लाग्छ, त्यति नै धेरै उहाँको लागि राम्रो हुन्छ। र यो केक हामीले माथि बफेटमा नै राख्नेछौँ। यो एउटा उहाँलाई निर्देशकज्यूलाई म अगाडि बोलाउन चाहन्छु केक एक आपसमा खुवाउनको लागि। नम्रताजीलाई, तपाईँ क्याप्टेन हुनुहुन्छ चलचित्रको र सम्पूर्ण हाम्रा कलाकारहरूलाई उहाँले खुवाउनु हुनेछ केक। उहाँलाई डाइरेक्टर साहब कस्तो लगायो? डाइरेक्टर साहब लाज मान्नुभयो भन्ने कुरा आएको छ, नलजाउनु होला। तपाईँको चलचित्र तपाईँले बनाउनु भएको जाइरा, नम्रता श्रेष्ठको नामलाई जाइरा बनाउनु भएको छ। यो सम्पूर्ण then तपाईँको नै हो र यो केकको पहिलो हकदार तपाईँ नै हुनुहुन्थ्यो, त्यस कारणले
And always huge respect for your spirit.
Happy birthday, Dee. I'm very happy to be here. I mean, तपाईँको बर्थडेमा I just want to say that you've been like a sister to me. गाली पनि गर्नुहुन्छ, माया पनि गर्नुहुन्छ. So I just want to wish you a very happy and fulfilling life.
Happy birthday. अब योभन्दा बेसी के भन्ने, किनभने हरेक इन्टरभ्यूमा I've been हुन्छ नि praising you, अब your support, your help, जति पनि हामीले चाहिँ काम गरेका छौँ होइन, हरेक सिनमा चाहिँ she used to be there होइन। अनि कसरी चाहिँ यसलाई बेटर गर्न मिल्छ, कसरी चाहिँ यति भन्ने यसरी गर्न, यो एकदमै भित्रबाट आउनुपर्छ भन्ने कुराहरू सबै चाहिँ जुन चाहिँ एक्टिङ क्लास उहाँले दिनुभएको थियो होइन, त्यो चाहिँ अब सायद कोही अब अरू एक्टर्सहरूले पनि दिन्थ्यो होला, नयाँ जो हामी एक्टर्सहरू यहाँ इन्डस्ट्रीमा हुन्छ नि प्रवेश गरेका छौँ। So thank you so much and happy birthday. जन्मदिनको धेरै धेरै शुभकामना।
Many, many happy returns of the day, and all my best wishes is with you. And all the very best for Zaira, to all of us.
Raymond दाई, रेमन दाईलाई दाई पहिलाको अब तपाईँको पुरानो साथी पनि हो दिदी, उहाँको अलिकति पहिलो भेटको बारेमा पनि कुराकानी गरिदिनु न अलिकति।
पुरानो साथीभन्दा साथी हामी अहिलेसम्म पनि छौँ। अहिले पनि हामी यो एटिक सञ्चालन गरिरहेका छौँ। हामी बोर्डमा छौँ, ऊ नम्रता, म अनि अजय। हामीले यो एटिक पनि भर्खरै स्टार्ट गऱ्यौँ नयाँ लोकेसनमा। एटिक एज अ ब्रान्ड 10 वर्ष भयो। हाम्रो मित्रता त्योभन्दा अगाडिदेखि थियो र त्यो जुन चाहिँ हाम्रो गहिरो मित्रता छ त्यो अझै पनि कायमै छ। We care about each other, we support each other, and we're gonna be doing that all the time.
दाइ, रेडियो कान्तिपुरमा उहाँको बर्थडे सेलिब्रेसन गर्नुभएको कुनै मुमेन्ट छ?
हजुर हजुर,
रेडियो कान्तिपुरमा उहाँको बर्थडे सेलिब्रेसन भएको कुनै मुमेन्ट छ?
प्रत्यक्ष के भन्नुभयो?
रेडियो कान्तिपुरमा दिदीसँग बर्थडे सेलिब्रेसनको कुनै मुमेन्ट छ तपाईँसँग?
हजुर, मैले खास क्वेसनै बुझिनँ।
उहाँको बर्थडे सेलिब्रेसन गर्नुभएको थियो कि रेडियो कान्तिपुर?
बर्थडे सेलिब्रेसन हामीले धेरैचोटि गरेको थियो। कति 4 years you were there in Radio Kantipur. हाम्रो टिमै थियो त्यहाँ होइन। हाम्रो टिम चाहिँ फेरि त्यो बेला कस्तो थियो भने प्रसन्न स्याङदेन, भूमिका, प्रज्ञा, आशिष स्याङदेन, they were like senior to us, but एउटै एजको ग्रुप जस्तो देखिनुहुन्थ्यो। Every time, every day we used to have fun and we got lot of good memories radio कान्तिपुरमा। भिमतुनाको र्यालीदेखि लिएर birthday celebration, not only hers, like mine, सबैजनाको होल टिमको नै we had like amazing time there.
र जाइरा अर्थात् नम्रता श्रेष्ठ, हामीले नम्रता श्रेष्ठ भन्दा पनि बढी जाइराको रूपमा चिन्छौँ चलचित्र रिलिज हुन्जेलसम्मको लागि, किनकि उहाँको क्यारेक्टर उहाँको नामबाट नै चलचित्रको नाम रहेको छ। र यहाँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। आज उहाँको शुभ जन्मदिन परेको छ। यहाँहरूले बिहानैदेखि उहाँलाई विस गर्नुभएको मैले देखेको थिएँ विभिन्न सामाजिक सञ्जालहरू मार्फत, प्रत्यक्ष र परोक्ष रूपमा। र उहाँले यसै चलचित्र मार्फत उहाँले यसअगाडि सोल सिस्टर नामक चलचित्र निर्माण गर्नुभएको थियो, तर नम्रता श्रेष्ठ प्रोडक्सन भनेर पहिलो पटक जाइरा चलचित्र बनाउनु भएको छ। उहाँ निर्माता पनि हुनुहुन्छ यो चलचित्रको, यहाँहरूको जानकारीको लागि।
Happy birthday to you. Happy birthday.
हामीले उहाँलाई फेरि पनि गर्नेछौँ। यो पोस्टर रिलिज हुँदैछ। पोस्टरमा तपाईँले देख्नु भएको छ तार जालीभित्र जाइरालाई देख्नु भएको छ। कृपया हामीले आज तपाईँहरूलाई धेरै ताली बजाउन लगाउँदैनौँ। एकपटक यो पोस्टर रिलिज हुँदा ताली बजाइसक्नु भएको छ, अर्को पटक नम्रताजीको बर्थडे विस गर्दा हामीले ताली बजाउनेछौँ। जो जसले सम्भव छ एकपटक जाइराको यो नयाँ पोस्टरको लागि ताली बजाइदिनु होला। निकै एङ्ग्री लुक्समा देखिनु भएको छ नम्रता श्रेष्ठ यो पोस्टरमा।
अगाडि हेर्नु भन्नु न, अगाडि हेर्नु पर्यो।
सबैजनाले क्यामेरामा लुक्स दिनुहोला कृपया। यहाँ तीनजना पात्र तपाईँले देख्न सक्नुहुन्छ, जाइरा, त्यसै गरी प्रमोद अग्रहरी र सृजना रेग्मी। यो अर्को पोस्टर रहेको छ। आज हामीले दुईवटा पोस्टर रिलिज गरेका छौँ र निकै आकर्षक।
मार नि त मार। गणेश,
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Namrata ji. Happy birthday to you. Thank you.
धन्यवाद सुनिमाजी, जसले यति मिठो स्वरमा उहाँलाई बर्थडे विस गर्नुभएको छ। हामी सबैले उहाँलाई जन्मदिनको शुभकामना व्यक्त गरिसकेका छौँ र उहाँको सुस्वास्थ्य दीर्घायुको हामी कामना गर्छौँ। अब कतिौँ जन्मदिन हो त उहाँले आफैले भन्नुहुनेछ, तपाईँले सोध्नुहुनेछ, मलाई त्यो अपेक्षा पनि छ। उहाँले के कति सम्भव हुन्छ त्यो जवाफ पनि दिनुहुनेछ। अब एकैछिन नम्रताजीलाई र सम्पूर्ण टिमलाई पनि प्रश्न सोध्न सक्नुहुन्छ। जन्मदिन स्पेसल तपाईँहरूसँग धेरै कुराहरू छ होला, सोध्न मन लागेको कुराहरू छ होला र टिमलाई पनि धेरै कुरा सोध्नु मन छ होला, जुन कुरा अघिल्लो कार्यक्रममा हामीले भ्याएका थिएनौँ र आज तपाईँहरूले सोध्न पनि सक्नुहुन्छ।
त्यसपछि चाहिँ म अलिकति फाइट नगर्ने, अलिक सोबर, अलिकति के भन्ने डेलिकेट टाइपको हुँदै गएँ भनौँ न। तर जाइराले मलाई फेरि त्यो स्ट्रेन्थ ब्याक ल्याउनलाई सपोर्ट गर्यो अनि मलाई अझै इम्पावर्ड फिल गरिरहेको छु after doing Zaira. Thank you.
आज पहिलो विस कसले गर्नु भएको थियो तपाईँलाई गए राति 12 बजे?
11:30 बजे चाहिँ राजाले गर्नुभएको थियो, 12 बजे चाहिँ अनुप विक्रमले गर्नुभएको थियो।
अनुपजी के थपिदिनुहोस् न, आउनुहोस् न, तपाईँ थपिदिनुहोस् न त्यसमा।
के थप्दिनु?
तपाईँको म्यासेज हामी सुन्न चाहन्छौँ कि आज उहाँलाई कसरी विस गर्नुभएको थियो?
अब ह्याप्पी बर्थडे भनेर विस। हाई, अब ह्याप्पी बर्थडे भनेर अफकोर्स टेक्स्ट गरिहाल्छ नि। सो that's it. के भने?
आज जस्तो यो व्हाइट थिम देखिरहेको छु है, डिरेक्टरले चाहिँ लाउनु भएको छैन, खास के होला कारण
हजुर हजुर, यो डिरेक्टर साहबलाई दिउँ अनुप सर, के मैले भन्नुपर्ने हो?
भन्नु पऱ्यो नि। यो व्हाइट ड्रेसमा हुनुहुन्छ किन
हजुर हजुर हजुर, होइन मेरो त जहिले पनि व्हाइट फेभरेट हो। तपाईँले अलमोस्ट मलाई व्हाइटमै देख्नु सक्नुहुन्छ होला, तर त्यही पनि आज चाहिँ अलिकति नम्रताजीको बर्थडे स्पेसल पनि हो, सो एउटा ड्रेस कोडको हिसाबले पनि निकालियो र एउटा प्रमोसन हिसाबले पनि।
हात छुनु भन्छन्, के भन्न चाहनुहुन्छ?
हजुर, तर मैले जहिले भन्छु, सो म आज 33 इयर्स पुगेँ। Thank you.
साथीहरू, अरू केही प्रश्न छ यहाँहरूलाई?
जीवन।
हजुर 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 हजुर, यस्तो भयो, पहिला मैले सोल सिस्टर बनाउँदा पनि प्रशान्त रसाइली साथी हुनुहुन्थ्यो, उहाँले कन्सेप्ट ल्याउनु भयो, यो फिल्ममा लगानी गरौँ भनेर उहाँले अप्रोच गर्नुभयो। यो पनि आशुतोष अहिले होइन, आशुतोषले 5 वर्ष अगाडि स्टार्ट गरेको यो जाइरा भन्ने स्क्रिप्ट थियो होइन। उसले त्यो टाइमदेखि वर्क गरिरहेको थियो, तर त्यतिखेर हामी रेडी थिएनौँ होइन। म पनि प्रड्युस गर्न स्टेट अफ माइन्डमा थिएन र ऊ पनि डाइरेक्सन गर्न सक्ने त्यो क्यापेबिलिटी थिएन भनौँ न त्यतिखेर। तर उसले आफूलाई यति वर्क गर्यो, आफूलाई यति ग्रुम गर्यो, यति धेरै किताबहरू पढ्यो, उसले स्क्रिप्टमा पनि यति राम्रोसँगले 3 वर्ष लगाएर उसले वर्क गर्यो कि। सो त्यो देखिसकेपछि उसको मेहनत, डेडिकेसन र ऊप्रति मलाई कन्फिडेन्स भएकोले नै प्रड्युस गरेको। Thank you. फेरि सुनेन। मलाई एभ्री फिल्म त्यस्तै लाग्छ। मलाई पर्व गर्दा पनि त्यस्तै लागेको थियो, मलाई क्लासिक गर्दा पनि त्यस्तै फिल भएको थियो, प्रसाद गर्दा पनि। सो एभ्री क्यारेक्टरलाई नै म त्यत्तिकै इम्पोर्टेन्स दिन्छु होइन, जति किन भन्दाखेरि मैले मेरो क्यारेक्टरलाई जस्टिफाई गर्न सकिनँ, मैले 100% दिइनँ भने त त्यो त अडियन्सले थाहा पाउनुहुन्छ कि त्यो चिट हो, त्यो कतै चिप्ल्यो भने थाहा पाइहाल्नुहुन्छ। सो I want give सबै क्यारेक्टरलाई।
100% र सबै क्यारेक्टर नै मेरो ड्रिम प्रोजेक्ट र ड्रिम क्यारेक्टर हो भनेर काम गर्छु।
त्यसकारण मैले भनेको छु यतिखेरको फोटो निकै महत्त्वपूर्ण हुन्छ। जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना पुनः। आज जतिपटक जन्मदिनको शुभकामना भने पनि कमी हुँदैन, फरक पर्दैन, त्यति नै धेरै आशीर्वाद लाग्छ, त्यति नै धेरै उहाँको लागि राम्रो हुन्छ। र यो केक हामीले माथि बफेटमा नै राख्नेछौँ। यो एउटा उहाँलाई निर्देशकज्यूलाई म अगाडि बोलाउन चाहन्छु केक एक आपसमा खुवाउनको लागि। नम्रताजीलाई, तपाईँ क्याप्टेन हुनुहुन्छ चलचित्रको र सम्पूर्ण हाम्रा कलाकारहरूलाई उहाँले खुवाउनु हुनेछ केक। उहाँलाई डाइरेक्टर साहब लाज मान्नुभयो भन्ने कुरा आएको छ, नलजाउनु होला। तपाईँको चलचित्र तपाईँले बनाउनु भएको जाइरा, नम्रता श्रेष्ठको नामलाई जाइरा बनाउनु भएको छ। यो सम्पूर्ण then तपाईँको नै हो र यो केकको पहिलो हकदार तपाईँ नै हुनुहुन्थ्यो, त्यसकारण।